दर्शकवृन्द नमस्कार। सरकारले 21 दिनको म्याद राखेर पुस 11 गते कर्मचारी समायोजनको लागि आह्वान गरेको थियो र उक्त आह्वानको समयावधि हिजो सकियो। कर्मचारी समायोजनमा अहिले प्रक्रियामा के भइरहेको छ र कर्मचारी समायोजनमा देखिएका समस्याहरू के हुन् र त्यसलाई कार्यान्वयन गर्न वैज्ञानिक रूपमा के के गर्न आवश्यक छ, के के त्रुटि छ अथवा के के सचिनुपर्छ ताकि सबै कर्मचारीहरूलाई यो समायोजनको आभास अपनत्व लाग्न सकोस्। यी लगायतका अन्य विषयमा आजको कुराकानी केन्द्रित रहनेछ र कुराकानीको लागि आज हामीसँग शिक्षा मन्त्रालयका उपसचिव हुनुहुन्छ इश्वोरी पोख्रेल। इश्वोरीजी स्वागत छ।
धन्यवाद।
अब मैले भूमिकामा बताइ नै हालेँ, आज हामी कर्मचारी समायोजनको विषयमा कुराकानी गर्न गइरहेका छौँ। यो कर्मचारी समायोजन ठिक हो बेठिक हो, त्यहाँबाट सुरु गरौँ।
कर्मचारी ठिक बेठिक भन्ने त सवालै छैन। कर्मचारी स्थानीय तहदेखि लिएर सङ्घसम्म बस्नुपर्छ, काम गर्नुपर्छ। त्यो मानेमा कर्मचारीले आफूलाई तोकिएको ठाउँमा जानुपर्छ, त्यसमा कुनै मत मतान्तर छैन। तर कर्मचारीलाई पठाउने विधि प्रक्रिया मापदण्ड ठिक छ कि छैन भन्ने प्रश्नको मूल सवाल हो। त्यो सवालमा नेपालमा कर्मचारीको बारेमा सही अभिभावकत्व गर्ने निकाय रहेनछ कि भन्ने कुरा अहिलेको अध्यादेशले देखाउँछ। यहाँहरूलाई लाग्ला फेरि सामान्य प्रशासन मन्त्रालय त छँदैछ नि, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। त्यो मन्त्रालयले नेपालको सार्वजनिक प्रशासनको कर्मचारी तन्त्रको सही अभिभावकत्व गरेको छ भन्ने कुरा मेरो अनुभवले बताउँदैन। त्यो एउटा निश्चित सेवा समूह, नाम जसरी सामान्य प्रशासन भनिराखिएको छ त्यही तरिकाले उसले एउटा सेवा समूहलाई कसरी प्रमोट गर्ने, उसको वर्चस्व कसरी कायम गर्ने र अरू सेवा प्रदायक जति पनि सेवा समूहहरू छन् तिनीहरूको घाँटी कसरी रेट्ने, त्यो तरिकाको लागेको हुनाले त्यो अभिभावकत्व भएन। त्यो अभिभावकत्व नभएपछि यो अध्यादेशको पद्धतिबाट जसरी समायोजन गर्न खोजिएको छ त्यो वैज्ञानिक छैन, त्यो र सबैलाई स्वीकार्य छ भन्ने देखिँदैन। यद्यपि यहाँलाई फेरि प्रश्न लाग्ला 71,000 कतिले त भरे नि भन्ने प्रश्न पनि आउला।
75,000 भन्दा बढी भयो अहिले त।
75 पनि छैन, 71,000 केही छैन नि। अब त्यो तरिकाले उ गरिरहेको छ, ठिकै छ।
त्यो अस्तिसम्म 73,321 समथिङ के थियो, हिजो 75,000को हाराहारीमा पुग्न थालिसक्यो।
राति 12 बजीसम्म गर्दाखेरि ठिक छ। किन भन्दाखेरि 89,000 मान्छेहरू होइन, मध्येमा अब कति पद रिक्त होला, कति के होला, अनि त्यो भर्ने भनेको फेरि स्थानीय तहमा भएका मान्छे पनि हो, समितिमा भएका मान्छेहरू पनि हो।
अझ सरकारलाई चाहिने त 1,20,000को हाराहारीमै हो नि।
सबै कर्मचारीहरूको अहिले दरबन्दी यकिन भएर पूर्ण भएको छैन। त्यो अवस्थामा फेरि अर्को कुरा के भन्दा समायोजनमा भरे त्यसो हुँदाखेरि सबै खुसी छन्, एकदम भएर भरेका छन् भन्ने अर्थ पनि नलिउला।
इश्वोरीजी, हामी यसमा एकछिनमा आउँला। जस्तो तपाईँले अघि सामान्य प्रशासन मन्त्रीले एक तहको एउटा तबकाको समूहलाई मात्रै सम्बोधन हुने गरी काम गरिरहेको, सामान्य प्रशासन मन्त्रीको जे नाम हो त्यही अनुसार काम गरिरहेको भनेर भन्नुभयो नि, त्यो के इङ्गित गर्न खोज्नुभएको अलिकति खुलस्त बताउनुहोस् न पहिला।
यस्तो छ, नेपालमा अहिले 12वटा सेवाहरू क्रियाशील छन्। त्यो 12वटा सेवा मध्येमा नामै सामान्य प्रशासन मन्त्रालय भनेपछि त्यहाँ सामान्य प्रशासनभन्दा अरू कुनै सेवाको मान्छेको त्यहाँको प्रतिनिधित्व हुँदैन र उसले एकल रूपमा गर्छ। अर्कोतिर सामान्य प्रशासन मन्त्रालय यस्तो मन्त्रालय हो जसको सबै मन्त्रालयमा प्रतिनिधित्व छ। सबै मन्त्रालयको होल्ड गर्ने, सबै मन्त्रालयलाई चलाउने होइन, अर्थात् त्यो मुटुमा चाहिँ नि पम्प भर्ने काम चाहिँ नि सामान्य प्रशासन मन्त्रालयले नि गर्छ। जब त्यही मन्त्रालयले सबै विषय सेवा समूहका मान्छेहरूको मानमर्दन गर्ने गरी समायोजनको पद्धति अगाडि बढाउँछ भने त्यसलाई अभिभावक कसरी मान्न सकिन्छ? हामी अभिभावक विहीनको रूपमा भएको हुँदा यो समायोजनप्रति सहमति हुन सक्दैन र यो समायोजनका लागि बनाइएका समितिहरू सबै पक्षपाती छन्, पूर्वाग्रही छन् र त्यस्तो समायोजनमा म सहभागी हुन सक्दिनँ भनेर मैले भरेको छैन है।
त्यो 75,000 भित्रमा म पर्दिनँ।
तपाईँले भर्नुभयो कि भएन भने त्यो हामी एकछिनपछि आउँला। जस्तो करिब 12वटा सेवा प्रदायक समूहहरू निजामती कर्मचारी अन्तर्गत रहेका छन्, त्यसमध्येबाट तपाईँले भन्न खोज्नुभयो एउटा बाहेक अरू कसैलाई पनि अभिभावकत्व दिन सकेको छैन यो अध्यादेशले भन्नुभयो।
हजुर
1,20,000को हाराहारीमा सङ्घ प्रदेश स्थानीय तहसम्मको लागि कर्मचारी चाहिन्छ। त्यसका लागि त यी सबै सेवा प्रदायक समूहहरूबाट कर्मचारी स्थानीय तह तल्लो तहसम्म पुग्न जरुरी छ।
छ,
त्यही अनुरूप नै यो कर्मचारी समायोजनको अध्यादेश आएको हो।
हजुर
तपाईँ कसरी भन्नुहुन्छ अभिभावकत्व प्रदान गर्न सकेको छैन भनेर?
यस्तो छ। अझै सोच्यौँ 1,20,000 नभएर अहिले त 1,38,000को प्रक्षेपण गरिएछ धन्नै, होइन? 1,38,000 कर्मचारी मध्येमा धन्नै धन्नै 67,000 स्थानीय तहमा जानुपर्ने हुन्छ र 22,000 23,000को पेरिफेरीमा प्रदेशमा 7 प्रदेशको लागि छ र धन्नै धन्नै 47,000 सङ्घीयले गरेको छ। मलाई सबैभन्दा अप्ठ्यारो लागेको अर्थात् चाहिँ यो मन्त्रालय अभिभावक हो कि होइन भन्ने कुरामा मलाई डाउट लागेको अर्थात् त्यो अप्ठ्यारो लागेको के भने सुरुमा के भनियो भने सङ्घमा कर्मचारी भनेको बढीमा 15,000देखि 22,000 खपत हुन्छ, त्यहाँभन्दा बढी हुँदैन भनेर सचिवजीहरू मन्त्रीजीहरूले त्यही भन्दै हिँड्नुभयो। पछि गर्दा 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 अहिले गएर यहाँले देखिरहनु भएको होला 47,000 कति पास गरेकोमा अस्ति त फेरि यो 9 बुँदे सहमति गर्दाखेरि ट्रेड युनियन र सामान्य प्रशासनका मानिसहरूलाई खुसी पार्नको लागि, किन भन्दा त्यहाँ पनि केही तब्का त छ नि त, सामान्य प्रशासनको पनि केही समूह जो पछिल्लो ब्याचमा अधिकृत पास भएर आएको छ उसलाई त स्थानीय तहमा समायोजन हुनुपर्ने भयो, त्यसको सङ्ख्या पनि 4-5 हजारको हाराहारीमा त पर्न खोज्छ। त्यो कर्मचारीहरूको जुन मुख्यमन्त्री प्रधानमन्त्रीको कार्यालय अगाडि मुख्य सचिवको लागि भनेर एउटा ग्यादरिङ नै भयो, यहाँहरूलाई थाहा नै होला, सायद पुसको 3-4 गतेतिर कहिले त्यो ग्यादरिङले अध्यादेशले हामीलाई वृत्ति विकास रोक्यो भन्ने किसिमको जुन भयो, त्यस पछाडि उहाँहरूलाई सम्बोधन गर्नको लागि फेरि दरबन्दी ह्वातह्वाती बढाइयो। कसरी बढाइएछ भने तपाईँलाई थाहा होला 257 सङ्घीय सहसचिव भनेर राखियो र फेरि भित्रभित्र त्यो राखिएका प्रदेशका सचिवहरू हामी नै पठाउने हो भनेर त्यहाँ पनि राखिएछ, माथिबाट पठाउने भनेर। त्यसो गरेर 139 जति सहसचिव लेभलका पदहरू प्रशासनकै थपथाप पारिएको छ र भर्सक उपसचिवहरूलाई सङ्घभन्दा तल जान नपरोस् भन्ने किसिमबाट 642 जति पहिला थपिएको थियो, अस्तिको सम्झौताबाट उहाँहरूले फेरि थपेर 939 या कति पद पुर्याउनु भयो भन्ने बाहिर आइरहेको छ। एकिन त अब तथ्यले बोल्ला भोलि। र यो समायोजन प्रणालीबाट दुई किसिमका नागरिक खडा गर्न खोजियो। एउटा सङ्घीयमा बस्नेहरू मालिक हुन्, प्रदेश र स्थानीय तहमा जाने उनी कहिले पनि मालिक हुन पाउँदैनन्, जतिसुकै क्षमता भए पनि तिमी सेवकै हो, कटौरीमा तेल राखेर तेल लगाउनको लागि सेवक मालिकको चाहिँ नि गर भन्ने किसिमको यो आयो। किन यो आरोप लगाएको भन्ने लाग्ला, खोइ त स्थानीय तहमा जाने र प्रदेशमा तहमा जाने मान्छेहरूको लागि माथि बढ्ने ठाउँ खोइ? स्थानीय तहमा गएको मान्छे ल हुम्लामा एउटा गाउँमा गयो, ऊ बढ्दै बढ्दै आउँदाखेरि 6 नम्बर प्रदेशको सचिव हुन किन नपाउने? दार्चुलाको कुनै गाउँमा खटिएको मान्छे बढ्दै बढ्दै आउँदाखेरि 7 नम्बर प्रदेशको सचिवसम्म हुन किन नपाउने? त्यो तरिकाबाट ढोका ठ्याक्कै बन्द गरिएको छ र यो पनि उपसचिवभन्दा माथि स्थानीय तह र प्रदेशमा जानेहरू उपसचिवभन्दा माथि बढ्न नपाउने गरेर ठ्याक्कै ढोका बन्द गरिएको छ। यस बारेमा त मैले भन्ने गरेको छु, यो ग्यास च्याम्बर, हिटलरको ग्यास च्याम्बर जस्तै एकदम खुसी पारेर हरियो घाँस देखाएर बोकालाई लिएर जाने, अनि घाँस प्याप्या बाख्रो त कराउँदै जान्छ नि त, घाँस देखेर दौडिँदै जान्छ, अनि देवीको मन्दिरमा लगेर झ्याप्प काटेर खुसियाली मनाउने। त्यस्तै चाहिँ नि सबै कर्मचारीहरूको लागि हिलोमा लगेर गाड्ने काम हुन खोजेको छ र यो अपराध मनोवृत्तिबाट ग्रस्त भएको हुनाले यस्तो समायोजन पद्धतिमा जान हुँदैन भनिरहँदा समायोजनको लागि गरिएको प्रावधानको दफा 5 को मा समायोजन गर्ने जुन निवेदन दिने के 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 भनेको निवेदन नदिए पनि 12मा चाहिँ नि निवेदन नदिएको कारणले समायोजन गर्न बाधा पर्ने छैन भनेको हुनाले मैले त कहिले पनि निवेदन दिएर फलान ठाउँमा जाउँला भनेर जाहिर खाएको त होइन। जुन बेलामा मैले लोकसेवा प्रवेश गरेर यो नेपालको निजामती सेवामा प्रवेश गरेँ त्यो बेलामा मैले फलानु ठाउँमा मलाई चाहियो भनेर जाहिर खाने भनेर चाहिँ हालेको पनि होइन र मेरो इतिहासमा अहिलेसम्म मलाई फलानु ठाउँमा दिइयोस् यो गरोस् भनेर मैले मागेको पनि छैन। त्यस कारणले गर्दाखेरि आफ्नो क्रमले सरुवा हुने या गरिने पद्धतिमा अहिले पो मैले किन हाल्नु पर्यो त? राज्य यत्रो अभिभावक भएको राज्य छँदैछ, दफा 5 को 12 अनुसार समायोजन गरिहाल्छ नि, किन भरेर यो नाटक गर्नु पर्यो भनेर मैले यो नाटकमा सहभागिता गरिनँ।
म त्यही आउन खोजेको थिएँ। जस्तो अब त सबैभन्दा सुरुमा त तपाईँ एउटा राष्ट्रसेवक निजामती कर्मचारी भन्दा पनि बोली त बडो प्रखर नेताको जस्तो सुनिन्छ होइन तपाईँको?
नै यही नेपाली समाजको व्यक्ति हो नि म पनि, होइन र? मैले विद्यार्थीकाल हुँदाखेरि मैले पनि समाजको रूपान्तरणको लागि हिजोका विकृतिहरूको बारेमा त्यो बेलामा बोल्दाखेरि मलाई धाप मारियो होला, तपाईँ ठिक हुनुहुन्छ भनेर भनियो होला, पछि जागिर खाइयो होइन, विभिन्न राजनीतिक धारहरू बन्दै गए र मैले चाहिँ नि कतिपय पक्षमा उठाएका असन्तुष्टिहरूलाई कतै राम्रो तरिकाले उठाउनु भयो भनेर तिनैले धाप मारे होलान्, अहिले सरकारमा पुग्नेहरूले पनि धाप मारे होलान्। तर अहिले यही कुरो मेरो लागि चाहिँ नि सायद अहिले पाच्य नभइरहेको होला। मैले उठाएका कुराहरू मलाई लाग्छ आम जनताका पक्षबाट उठाइएका कुरा हुन्। त्यसले गर्दाखेरि अब जनताले उठाउने कुराहरू अब अहिले मन्त्रीजीको भाषण सुन्नुभयो भने त भनिराख्नु भएको छ, भाषण गर्ने भए जागिर छोडेर राजनीति गर, लेख्न पनि पाइँदैन बोल्न पनि पाइँदैन भन्नुभएको छ। म त्यो मन्त्रीका ती आदेशहरूलाई उहाँहरूले बर्खास्त गरेमा म स्वीकार्छु, तर यो अन्यायपूर्ण उसलाई म न लेख्न छोड्छु न बोल्न छोड्छु।
ल ठिकै छ। अब यो समायोजनमा हिजोको डाटासम्म करिब 75,000 को कर्मचारीहरू समायोजनका लागि फारम भरेर अब हामी सरकारको नीतिप्रति सन्तुष्ट छौँ भनेर जुन 75,000 मान्छेहरू फारम भरे त्यसबाट तपाईँ छुट्टिनु भयो होइन? बाकी छ मेरो प्रश्न, छुट्टिनु भयो। अब विकल्प के त? जस्तो कि त सरकारले अर्याएको ठाउँमा अथवा तोकिएको काममा त्यो निर्देशन बमोजिम काम गर्नु पर्यो कि होइन भने स्वतः अवकाश लिनु पर्यो। त्योभन्दा बाहेकको विकल्प केही देखियो कि तपाईँको यो आवाजले छुट्टै एउटा कुनै नयाँ आयाम लिएर आउँछ भन्ने लागिरहेको छ?
छैन, यस्तो छ, यहाँ सामाजिक सञ्जालहरू र विभिन्न मिडियाहरूबाट पक्कै पनि जानकार हुनुहुन्छ। साथीहरू के लेखिरहनु भएको छ भने समायोजन फारम त भरियो, मृत्युपत्रमा हस्ताक्षर गरियो भनेर लेखिरहनु भएको छ। आजदेखि निजामती सेवालाई तिलाञ्जली दिइयो। तिलाञ्जलीको अर्थ त बुझ्नुहुन्छ होला नि, बाबुआमा मरेपछि पिण्डमा या चाहिँ नि तर्पण दिँदाखेरि दिने शब्दलाई तिलाञ्जली भनेर भनिन्छ। तिलाञ्जली दिइयो भनेर भनिरहनु भएको छ। सायद हेप्पी भएको भए त्यो शब्दावलीहरूको प्रयोग हुँदैन थियो। कोही कोही पनि सन्तुष्ट भएर भरेको यहाँले खोज्नुहोस्, भेटाउनुहुन्न। तर बाध्यकारी राज्यले ल्यायो, नीति नियम बनायो, दुई तिहाईको सरकार छ होइन। अब संसदमा लगेर छलफल गरायो भनेपछि फेरि विभिन्न मत मतान्तर होला भनेर अध्यादेशबाट चाहिँ ल्याएर चोर बाटोबाट ल्याएर पास गरिसकेको छ होइन। अब पार्टीको लगाम न हो, संसदले पनि त्यसलाई पास गरिसकेको छ, किन दुई तिहाईको धन्नै धन्नैको सरकार छ। यो मानेमा अब आदेश मान्ने कि नमान्ने भन्दा मैले त त्यहाँ पढेको छु नि त, दफा 5 को उपदफा 12 त समायोजन नभए पनि तैँले नभरे पनि पठाउँछु भनेर भनिसकिएछ भने किन कष्ट गर्ने मैले भरेर चाहिँ बेकारमा सरकारको अभिभावकत्वमाथि प्रश्न उठाउने? सरकार आफै जानकार छँदैछ नि, म कहाँ फिट हुन्छु पठाउला, उपयुक्त लागेछ खाउँला, उपयुक्त लागेन प्रक्रियागत रूपमा न्यायको बाटो खोजौँला, न्यायको बाटो भएन मलाई अचाकले नै देखेछ भने बर्खास्त गर्ला, तर म जागिर त्यसै छोड्दिनँ, छोड्न छोड्दिनँ।
के हो विकल्प, के के हुन सक्छ त?
विकल्प त मैले स्पष्ट रूपमा भन्ने गरेको छु, एउटा समायोजनको मोडल ल्याऊ, सबै सेवा त्यहाँ चाहिन्छ कि चाहिँदैन भन्ने कुराको यकिन गर र स्थानीय तहमा सेवा नामको घन्टी बजाएर कसैलाई तर्साउने काम नगर।
तपाईँ जे सेवामा हुनुहुन्छ त्यो सेवा त चाहिएको छ नि त। तपाईँ
यस्तो छ, सबै ठाउँमा चाहिने कि नचाहिने भन्ने कुरा हो। नगरपालिका हुँदैमा डोल्पा र काठमाडौँ महानगरपालिका र डोल्पाको कुनै नगरपालिका एउटै हो, त्यहाँ लगेर शिक्षाको उपसचिव टाँसिएको छ, टाँसिएको छ, त्यो अपराध हो। किनभने त्यो पदको वर्गीकरण हुनुपर्थ्यो कि काठमाडौँमा चाहिँ नि सहसचिव राखेर उपसचिव पनि च्यानल लगिदिएको भए हुन्थ्यो, सहसचिवको पद छैन। अनि उपसचिव यहाँ हुने उपसचिवले आफू उपसचिव सहित 6 जना अधिकृत र 3 जना सहायक सहित 10 जनाको नेतृत्व गर्छ। डोल्पामा जाने उपसचिव एकजना उपसचिव एकजना अधिकृत राखिएको छ। पहिला यसको जस्टिफाई गरेर उत्तर दिनु पर्यो नि सामान्य प्रशासन मन्त्रालयले, यस्तो सङ्गठन हुन्छ कि हुँदैन? र म जस्तै कर्मचारी, म उपसचिव भएर म डोल्पाको एउटा नगरपालिकामा खटिनुपर्ने, अनि सामान्य प्रशासन मन्त्रालयको एउटा म जस्तै उपसचिव ऊ फेरि 32 जना 30 जना कर्मचारीको हाकिम हुने, र त्यो पनि फेरि यहाँबाट मालिक भएर यहाँबाट जाने, मैले त्यहाँ काम गर्ने मान्छेले त्यो प्रशासकीय प्रमुख नपाउने, त्यस्तो पनि कोही व्यवस्था हुन्छ कि त्यही नागरिकताको त्यो त्यत्रो विभेद गर्ने गणतन्त्र हो?
अघि तपाईँले भने जस्तो मालिकको आवाज हुन पाएन भन्ने कुरो हो कि क्या हो?
यदि त्यो गणतन्त्र हो भने त्यो गणतन्त्र पनि स्वीकार्य छैन। मेरो स्पष्ट भनाइ, त्यस्तो गणतन्त्र मलाई चाहिएको छैन।
अघि तपाईँले एउटा बोल्नुभयो नि, जस्तो सङ्घमा बस्नेहरू चाहिँ मालिक, त्यसपछि प्रदेशमा अझ तल झरेर स्थानीय तहमा जानेहरूलाई चाहिँ उही नोकर बनाउन खोजियो भनेर।
हजुर, स्पष्ट छ नि, तपाईँले देख्नुहोला।
राष्ट्रको सेवा गर्छु भनेर निजामती सेवामा कर्मचारी भएको मान्छेले माथि बस्ने मालिक, तल बस्ने नोकर भन्ने त्यो आवास लिन पाउँछ र भने
अहिले यस्तो भयो, ठिक छ, त्याग सङ्घीयता कार्यान्वयनको लागि नै
राज्यले तोकिएको संरचना अन्तर्गत त जुनसुकै निजामती कर्मचारीले काम त गर्नु परेन र भने
एउटा सुन्नुहोस्, पहिला सुन्नुहोस्, सङ्घीयता कार्यान्वयनको लागि समायोजनको लागि त्याग गर्नुपर्छ भने सबैले गर्नुपर्छै पर्दैन। कसैले चितवनको भेराइटीको तास खाने, कसैले समायोजनको नाममा चाहिँ कुहिएका चिउरा र त्यो किराले चाहिँ नि फलत्तै गलाएको आलुसहितको परिकार बनाएर खा भन्दाखेरि खान्छै खाँदैन। यो विष हो, यसले दीर्घकालमा चाहिँ उसलाई समाप्त पार्छ। त्यसले गर्दाखेरि
खानुपर्ने अवस्था आएपछि त खानु पर्यो।
होइन, मर्नुभन्दा त बरु चाहिँ नि त्यो खाएर बिरामी भएर मर्नुभन्दा नखानै ठिक छ, नखानु ठिक छ। नागरिक हो नि बाबा, यो मुलुकको चाहिँ नि म बाँच्न सक्दिनँ र यो जागिर नखाँदा, जागिरको लागि म मर्नै पर्छ भन्ने छ? जागिर नखाएका पनि त 3 करोड नेपाली छन् नि त यहाँ। जागिर त कति त्यही 89,000का कुरा नै आइरहेको छ यो भित्रका कर्मचारी भएको भित्रको। त्यसले गर्दाखेरि त्यो जागिर नखाँदैमा मेरो हैसियत खस्किँदैन।
अब यो फलाकिएको त चाहिनुजेलसम्म खाइयो, अब नचाहिने पनि सक्छ यो समय अवधि आइसकेपछि भन्ने खालको भाषा प्रयोग भयो नि यो त, होइन?
होइन, यस्तो कुरो मेरो जागिरसित नजोड्नुहोस्, म नागरिक हुँ। नेपाललाई विकास र समृद्धितिर अगाडि बढाउने हो कि प्रशासनको लाल फिताशाहीमा घुमाउने हो, यो बारेमा पनि सचेत हुनुहोस्। तपाईँलाई गाउँठाउँमा मान्छे कृषिको सेवा गर्ने, पशुपालकहरूको घर घरमा गएर चाहिँ उनलाई सेवा गरिदिने, कृषिको सहजीकरण गर्ने, उनका छोराछोरीहरूको गुणस्तरको शिक्षाको बारेमा बहस गर्ने, विकास निर्माणका बाटो, खानेपानी अर्थात् विभिन्न किसिमका समृद्धि आर्थिक उपार्जनका केन्द्रहरूको काम गरिदिने मान्छे चाहिएको कि डम्म कुर्सीमा बसेर यसो गर्नुहोस् र उसो गर्नुहोस् भन्ने हाकिम चाहिएको? हाकिम चाहिएको भने राणाकालतिर फर्क्यौँ। किन यो गणतन्त्रका बहस गर्नु पर्यो, समानताका बहस गर्नु पर्यो? हामी पनि जान्दछौँ सिडिओको विकल्प छैन। केही यस्ता पोइन्टहरू छन् जहाँ सबैको ले नेतृत्व गर्दैन। तर मेरो एउटा जिकिर के हो भने जुन सेवाको लागि तपाईँलाई सामान्य तालिम दिएर 2-3 महिनाको तालिम दिएर यो काम गर भन्न सकिन्छ, त्यो पदलाई प्रोत्साहित गरिएको छ। जुन पदले वर्षौँ पढेर त्यो विशेषज्ञता हासिल गर्छ उसलाई सेवक बनाइएको छ, अनि त्यो स्वीकार्य हुन्छ?
यही सेवकको कुरा गरिरहनु पर्दाखेरि राज्यले के गर्यो के गरेन भन्ने कुरामा त इश्वोरी पोख्रेल भन्ने मान्छेलाई राज्यले उपसचिव बनाउनु नै राज्यले सम्मान गर्नु पनि हो, नम्बर 1, होइन?
हजुर,
अब त्यो उपसचिवको पदमा बसेर शिक्षा मन्त्रालय अन्तर्गत त्यसो भए तपाईँले बताइदिनुहोस् न, यस्ता 5वटा कुरा बताइदिनुहोस् जुन चाहिँ इश्वोरी पोख्रेलले साँच्चै नै गर्यो है शिक्षाको क्षेत्रमा, सरकारी विद्यालयहरूको तहमा पुगेर के के गर्यो भनेर तपाईँले फेरिस्त आफ्नो चाहिँ तयार पार्नु पऱ्यो भने 5वटा बताइदिनुहोस् त के के गर्नुभयो।
यस्तो छ, हाम्रो सोलो डोलो स्रोत साधन र वृत्ति विकास
होइन, यो अहिले मलाई व्याख्या चाहिएन, 5वटा यस्ता बुँदाहरू बताइदिनुहोस् न।
होइन, सुन्नु न, मैले भन्दैछु, त्यसको सम्पूर्ण स्रोत बोकेर बस्ने निकायको हो। सबै मन्त्रालयमा प्रशासन महाशाखा हुन्छ एउटा, बुझ्नुभयो नि?
तपाईँ
होइन, अपर्च्युनिटी पनि त्यसले पायो कि पाएन त्यो व्यक्तिलाई पनि हेर्नुहोस् फेरि अपर्च्युनिटी।
अपर्च्युनिटी त तपाईँले धेरै पाउनुभयो नि, अस्ति 1-1.5 वर्ष अगाडि पनि थाइल्यान्ड जानुभयो, त्यसको के के कुराहरू यहाँनिर प्रयोगमा आए आएन त्यो पनि बताइदिनुहोस् न लु।
ठिक छ, ठिक छ, यस्तो छ। अब यहाँहरूले सामान्य रूपमा हेर्दाखेरि हामीले त्यो विषयवस्तुलाई मैले डाइरेक्ट कार्यान्वयन गर्ने ठाउँ पाएको छु कि छैन, इम्प्लिमेन्ट त्यो एउटा त्यो पाटोबाट हेरिनुपर्छ।
एउटा उपसचिवले
दोस्रो मैले हुनुपर्छ यो विषयवस्तुहरूले स्थान पाउनुपर्छ भनेर मेरा लेखहरू हेर्नुहोस्, म निरन्तर लेख्छु।
लेख छोडिदिनुहोस् न सर, कार्यान्वयनको पाटोमा के के भए,
होइन, कार्यान्वयनको पाटोमा मैले ठाउँ पाउनु पर्यो नि त, मलाई ठाउँ दिइएको छ कि छैन त्यो पनि विश्लेषण गर्नु न।
कस्तो खालको होइन?
अहिले म 1.5 वर्षदेखि तपाईँको जाने, thank you खाने, उठ्ने, हिँड्ने, त्यहाँभन्दा अरू केही पनि भएको छैन। अहिले कार्यान्वयन गर्ने भनेर कुनै ठाउँमा पठाइएको होला भनेर भन्नुभएको होला, त्यो म कदापि स्वीकार गर्दिनँ। किन भन्दा म दोस्रो नागरिक होइन। मेरो पदीय मर्यादाको सम्मान हुने गरी पठाइएको ठाउँमा जान्छु, पदीय अपमान हुने गरी गरेर पठाइएको ठाउँमा म किमार्थ जाँदिनँ। अनि तैँले के गरिस् त 5वटा काम भनेर भन्नु होला। मैले जीवनमा गरेका चिजहरू आधा दर्जनभन्दा बढी पुस्तकै लेखेको छु मैले, बुझ्नुभयो नि। मेरा विचार, मैले दिएका धारणाहरू यो तरिकाले हिँडिदियो भने हुन्छ भनेर भनेको छु। देखिएका विकृतिहरूको विरुद्धमा
ईश्वरीजी, मैले भन्न खोजेँ के भन्दाखेरि तपाईँले कतिवटा पुस्तक प्रकाशन गर्नुभयो, फेसबुकमा कतिवटा स्ट्याटस लेख्नुभयो, कतिवटा टेलिभिजनमा गएर तपाईँले आफ्नो कुरा राख्नुभयो भनेर भने होइन।
हजुर
तपाईँ जे सेवाको लागि निजामती कर्मचारीको रूपमा नेपाल सरकारको एउटा पद ओगटेर तपाईँ सुरुवातकालीनदेखि बस्नुभयो नि, त्यहाँदेखि तपाईँले गरेको कार्यहरूको चाहिँ फेहरिस्त देखाइदिनुहोस् न भनेको।
होइन,
त्यही निजामती सेवा तपाईँ रुचिकर भएको कारणले गर्दाखेरि सम्भवतः तपाईँ प्रवेश गर्नुभयो। अहिले अब तपाईँलाई तपाईँका स्वार्थहरू पुरा नहुने जस्तो देखिएपछि, म व्यक्तिगत रूपमा गइरहेको छुइनँ है, जुन नदेखिएपछि चाहिँ अब ती कुराहरू काँडा झैँ देखिन थाल्यो भन्ने खालको कुराले कसरी हुन्छ त सर?
विभूजी सोचिनुहोस्, अनि यदि तपाईँले भर्खर गरेर हुन्छ भने होइन, सुन्नुहोस्, यो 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 सुन्नुहोस्, यो उपसचिवको पद 2071 साल सायद रातो पार्टीमा कि कता मैले कासम्म भोर्दा के भोरौँ, 5वटा चिज भोरेँ है।
म सचिएर खासै केही हुनेवाला छैन, सचिनु तपाईँ पऱ्यो के?
ठुला बडालाई नमस्ते गर्छु, कामै केही पनि छैन, पद दिएको छ, जागिर दिएको छ। त्यही मैले अन्तिममा लेखेको छु, यदि नेपाल सरकारले निर्णय गरेर मलाई अधिकृतकै पदमा फिर्ता गर्छ भने म स्वीकार्न तयार छु। अहिलेसम्मको मैले उपसचिव भएर खाएको पदको पैसा कति तिर्नुपर्छ म क्षतिपूर्ति पनि राज्यलाई फिर्ता गर्छु, तर मलाई अधिकृतकै पद फिर्ता गरिदेऊ, तर यो अपमान तरिकाले नराख भनेर भनेको आज पनि तपाईँसित दोहोऱ्याउँछु। यदि म भोलि निस्किँदाखेरि त्यो डोल्पाको उपसचिव शिक्षा भएर जानुभन्दा मलाई अधिकृतको पद प्रिय छ, मलाई अधिकृतमा फिर्ता गरिदियो न त राज्यले, म जान्छु। मिल्छ? मिल्छ? त्यसरी डम्पिङ गर्न पाइन्छ? म अधिकृतको पद तपाईँसँग मागेँ, ल गराइदिनुहोस्, मलाई उपसचिव चाहिए छैन, यो अपमानको उपसचिव चाहिए होइन, मलाई त्यही अधिकृत फिर्ता गरिदिनुहोस्, म जान्छु।
इश्वोरी सर, भन्न धेरै सजिलो छ। 2071 सालदेखिको तपाईँले पृष्ठभूमि बताउनु भयो। यदि तपाईँ भित्र यति असन्तुष्टि थियो, कार्यक्षेत्र तपाईँले पाउनु भएको थिएन, आफूले गरेर देखाउने ठाउँ पाउनु भएको थिएन भने पुस्तक लेख्नुको सट्टा, फेसबुकमा स्ट्याटस लेख्नुको सट्टा त तपाईँले लु मलाई यो निजामती कर्मचारी भएर मैले राष्ट्रको सेवा गर्न पाइनँ, त्यत्तिकै बसेर मैले हरेक महिना तलब थाप्नु बाहेक मेरो केही पनि काम भएन भनेर तपाईँले अवकाश लिनु पर्थ्यो नि, त्यत्तिको इमान्दार राष्ट्रको जनताले त।
कति कति राम्रो कुरा गर्नुभयो। तपाईँलाई चाहिँ नि एकदम अप्ठ्यारो लागेको छ कि यो कर्मचारी भएर कर्मचारीभित्रका विकृतिहरू खोल्न थाल्यो, अनि उही लालबाबु पण्डितज्यूले भने जस्तै अब नबोल्ने, मुखमा माड लगाएर बस्दिने मान्छे भइदिए हुन्थ्यो भन्ने लागेको हो भने ठिक छ, म राजीनामै गरिदिउँला, तपाईँहरू जस्ता खुसी हुनुहुन्छ भने। होइन भने मैले उठाइरहेका कुराहरूलाई हेर्नुहोस्, मैले कुनै व्यक्तिगत कुरा उठाएको छैन, मलाई कहाँ जानुपर्छ भनेर चाहिँ मैले कहिले भनेको छैन। पद्धति के हो, विधि के हो, नभए त स्पष्टीकरण 3 दिनको स्पष्टीकरण सोधिएकै हो नि मलाई, किन कारवाही गरिन्न त? गरिदिए हुन्छ नि त कारवाही। मैले 11-11 ठाउँमा प्रधानमन्त्रीदेखि लिएर सम्बोधन गरेको छु। मैले व्यथिति विरुद्ध आवाज उठाउँदा नीति नियमको विरुद्ध भयो भनेर भन्ने हो भने गङ्गालाल शहीदहरू भएका थिए, म पनि शहीदै हुँला, किन भन्दा अहिलेको राणाहरूले पनि त आफ्नो लागि त राम्रै कानुन बनाएका थिए नि। राणाको विरुद्धमा बगावत गरेका अपराधी होइनन् गङ्गालाल श्रेष्ठहरू। यदि उनीहरूलाई शहीद मानिन्छ भने मैले अहिले उठाएका विषयवस्तुहरू पनि भोलिको इतिहासले यो ठिक रहेछ भनेर त भन्ला नि त। त्यसले गर्दा हजुरहरूले यो हच्काउने काम गर्दा
तपाईँ मैले त हच्काएको होइन, नेपालको निजामती कर्मचारी यति चुस्त र दुरुस्त हुनुपर्छ कि अहिले आधी घन्टाको समय, आधी घन्टा इश्वोरी सर, आधी घन्टामा हामीले धेरै विषयहरू समेट्न पनि पाउँदैनौँ।
अनि जागिरको होइन, जागिर कसैले खल्तीबाट निकालेर दिएको र मेरो जागिर छोडिदिने, मैले चाहिँ उनीहरूको अपराधको लागि चाहिँ मैले उ गरिदिने
तपाईँ पनि कतिका तुसहरू होलान् जुन अहिले अझै पोख्न बाँकी होला होइन, मैले पनि कतिवटा प्रश्नहरू होलान् जो राख्न बाँकी होला। हामीसँग समय सीमा थोरै भएको कारणले गर्दाखेरि त्यो देखिन्छ। तपाईँको अगेन्स्टमा मेरा प्रश्नहरू होइनन्, मेरा प्रश्नहरू कहाँ हुन् भन्दाखेरि अहिले तपाईँ जस्तो मान्छेहरूले आवाज उठाइरहँदाखेरि हामी जस्तो जनताले अहिले यहीँ भएका विभिन्न हामीले कार्यालयहरूमा जानु पर्यो भने तपाईँ जस्ता कर्मचारीहरूले त्यहाँ दिइने जनतालाई सुविधा कस्तो छ, टेबलको तलबाट पैसा नलिकन नहुने कामहरू, यी यस्तो ठाउँ छोडेर हामी किन उहाँ दूरदराज गाउँ जाने हो कि भन्ने खालका व्यक्तिहरू पनि छन् कि तपाईँ नहुनु होला त्यो समूहमा, तर त्यही कारणले पनि यो आवाजहरू, यो चित्त नबुझाइहरू उठेको समूह पनि छन् छैनन्, त्यो मान्नुहुन्न?
हुँदैन। उनीहरूलाई त सुरक्षित गर्न खोजियो नि। कुन सेवा समायोजनमा गएको छ र हजुरले
तपाईँ पनि सुरक्षित हुन खोज्नुभयो नि त्यसो भए त तपाईँ किन नजाने त्यो गाउँमा?
यता सुन्नुहोस् न, होइन यस्तो छ,
किन भन्दाखेरि तपाईँको तल 10 जना कर्मचारी हुँदैन, तपाईँ उपरखुट्टी लाएर त्यहाँ हाकिम बनेर बस्न पाउनुहुन्न भनेर तपाईँ नजाने त्यसो भए?
म जस्तै अर्कोले के गरेछ त्यो राज्यले अभिभावकत्व वहन गर्नुपर्छ कि पर्दैन?
तपाईँ आफ्नो विषयमा बोलेर थोरै हामी एक मिनट तपाईँको व्यक्तिगत प्रसङ्गमा मात्रै कुरा गरौँ न।
होइन, म व्यक्तिगत होइन के, म जस्तै अर्को सँगै भए बापत एउटा सेवा समूहको नाममा विभेद गर्न पाइन्छ? संविधानको समानताको हकले त्यही भन्छ। पोहोर जारी भएको चाहिँ नि त्यो के भन्छ फौजदारी र उसमा पनि त्यहाँ समानताको विभेद गरिने छैन भनेको छ। अनि सेवा समूहको नाममा विभेद गर्न पाइन्छ? प्रशासन सेवाले गर्न सक्ने काम शिक्षाले के गर्न सक्दैन, त्यसको चाहिँ नि लेखाजोखा गरिनु पर्यो नि। तर पदीय रूपमा मर्यादामा घात गर्न त पाइएन नि।
ए सर हजुर, तपाईँलाई त उपसचिवैको मान मर्यादा दिएर त्यहाँ पठाउने हो भने तपाईँको तलब मान्छे नहुने होला जति यहाँ हुन्छ, त्योभन्दा बाहेक त के हुने भयो र? तपाईँले गर्ने सेवा त तपाईँले आफ्नो इमान्दारीपूर्वक गर्नुहोस् न, सकिगयो त होइन र? त्यति होइन बुझ्नुपर्ने सामान्य ढङ्गले।
हजुरहरूले बुझ्न नचाहेको हो या बुझेर बुझ पचाएको हो, त्यो बारेमा मेरो भन्नु के पनि छैन। साधन स्रोत समाउने मान्छे एउटा, आदेश गर्ने मान्छे एउटा, कारिन्दाको रूपमा गएर चाहिँ नि तैँले त्यो पदमा गएर पनि तैँले पर्फर्मेन्स देखाउनुपर्छ भन्नुहुन्छ भने तपाईँहरू अर्कै ल्याइ गर्दै हुनुहुन्छ। पहिला क्लियर हुनुहोस्। अहिलेसम्मको देशको गतिको हालत हेर्नुहोस्। मेरो स्पष्ट भनाइ छ, नेपालमा जम्मा 4वटा सेवा भए पुग्छ भनेको छु। तपाईँले टेबल मुनि र टेबल माथि भन्नुभयो, त्यो टेबल मुनि र माथि किन हुँदैन? त्यही मान्छे सिडिओ कार्यालयमा बस्छ, त्यही मान्छे भोलि अख्तियारमा जान्छ, जतासुकै उसैको पहुँच छ, त्यही मान्छे लोकसेवामा जान्छ। त्यसले गर्दा
त्यस्तोमा पहुँच सबैजनाको हुनु पर्यो भन्नुभयो कि के हो?
होइन, परेन, सबैको हुनु हुँदैन। हाम्रो शिक्षाको पद्धति भन्नुहुन्छ भने हाम्रो शिक्षा कहिलेबाट बिग्रेको? म सधैँ त्यो बारेमा लेख्ने र भन्ने मान्छे हुँ। शिक्षा कार्यालय अन्तर्गत भौतिक निर्माण जहिलेबाट आयो तहिलेबाट शिक्षा बिग्रियो, भ्रष्टाचारको चुर्लुम्मै डुब्यो। तुरुन्तै यसलाई झिक। जिल्लाहरूमा भौतिक पूर्वाधार कार्यालयहरू थिए, उनी मार्फत बनाऊ। विद्यालय कस्तो बनाउने भन्ने कुराको डिजाइनको एउटा यकिन गर, गरिसकेपछि स्कुल बनाउने जिम्मा उता देऊ, जिल्ला शिक्षा अधिकारीहरूलाई त्योबाट झिक। त्यो भन्ने मान्छे म नै हुँ। सायद मेरै सेवाका साथीहरू पनि मसित त्यो भने बापत असन्तुष्ट हुनुभयो होला। किनभने मैले भन्दा हाम्रो ध्यानभरि कता गयो, कमिसन कति कहाँबाट आउँछ, के गर्छ भनेर। र शिक्षा यति बदनाम भयो, त्यसैले धेरै ठाउँमा देख्नुभयो होला नि शिक्षाका अधिकारीहरू कहाँ कहाँ फसे, कसरी आए भन्ने कुराहरू। यो पद्धतिलाई बचाउनको लागि जसले जे काम गर्ने हो त्यही काम गरिनुपर्छ भनेर मैले भनेको। अर्कोतिर हजुरलाई लागेको होला यो धेरै सबै ठाउँमा पहुँच पाएन, त्यसले गर्दाखेरि यो कुरा आक्रोशमा व्यक्त गर्दैछ। होइन, मेरो भनाइ हो कि मन्त्रालयगत सेवा प्रणाली लागू गर्नु, होइन मन्त्रालयगत सेवा प्रणाली लागू गरौँ न त भनेर मैले 4 सेवा भनेको छु।
अब यो छोटोमा सिद्ध्याउनुहोस् है।
एउटा सामान्य प्रशासन अर्थात् प्रशासन व्यवस्थापन सेवा, अर्को नेपाल प्राविधिक सेवा, अर्को न्याय अदालत सेवा र अर्को चाहिँ नि संवैधानिक सेवा आयोग। संवैधानिक जति पनि संवैधानिक निकायहरू छन्, लोकसेवा, अख्तियार, निर्वाचन आयोग, यस्ता यस्ता सबै ठाउँमा त्यो छुट्टै बनाऊ। त्यसभित्र को को बस्नुपर्छ त्यसको यकिन गरौँ। त्यो यकिन गरिसकेपछि त्यसलाई के गरिदिउँ, मन्त्रालयगत सेवा प्रणालीमा ढालौँ। भौतिक योजना मन्त्रालयमा प्रशासनकै मान्छे जिन्दगीभर त्यहाँ बस्छ भने त्यो सचिव हुँदाखेरि पनि नो आपत्ति छैन। स्वास्थ्यमा बस्छ भने पनि मन्त्रालयगत सेवा प्रणाली गरौँ, त्यही मान्छे आउँछ। स्वास्थ्यको मान्छे पनि जान पाउनु पर्यो, उसको न्यायको रहेछ भने त्यो पनि आउनु पर्यो, त्यो तरिकाले लैजाउँ। होइन भने जिन्दगीभर काम गर्ने एउटाले, अनि फुत्त चाहिँ नि एउटा सेवा समूहको नाममा भट्टाभट। अहिले तपाईँले हेर्नुभयो भने सचिव को बन्छ धेरै जसो? अर्थ मन्त्रालयमा हुने मान्छे बन्छ, गृह मन्त्रालयमा बन्ने बन्छ र अधिकांश चाहिँ तपाईँको सामान्य प्रशासनका सेवामा बस्नुपर्छ। अरूले कति पाउँछ अवसर? त्यसले गर्दाखेरि कार्यको विवरण पारदर्शी रूपमा जो जहाँ छ उसले गर्न पाउनु पर्यो र उसको मूल्याङ्कन त्यही तरिकाले हुनु पर्यो। त्यसले गर्दाखेरि मूल्याङ्कन पद्धति विकास गर्नको लागि सामान्य प्रशासन भन्ने मन्त्रालयको नाम चेन्ज गर्नुपर्छ, सार्वजनिक सेवा मन्त्रालय बनाउनुपर्छ। त्यहाँ प्राविधिक सेवाका मान्छे पनि त्यहाँ केही बस्नुपर्छ, कस्तो प्राविधिक सेवाको परिचालन गर्ने भनेर, र सबै मन्त्रालयका प्रशासनका सहसचिवहरूलाई झिक्नुपर्छ। उपसचिवहरू मात्र राखे हुन्छ प्रशासनको, र सबै सामान्य प्रशासन मन्त्रालय भन्ने नामको सार्वजनिक सेवा नागरिक सेवा मन्त्रालयले सञ्चालन गर्ने गरेर एक द्वारबाट गर्ने मन्त्रालयगत सेवा प्रणाली लागू गर्ने।
ईश्वरी सर, म तपाईँलाई रोकेँ। अब हामीसँग 1 मिनट मात्रै बाँकी छ। त्यो 1 मिनटभित्र तपाईँको छुटेका कुरा अथवा यो अध्यादेशसँग लिएर, यो समायोजनको प्रक्रियासँग लिएर केही कुराहरू राख्नुपर्नेछ होइन, वैज्ञानिक ढङ्ग अझै यो हुन सक्छ है भनेर तपाईँको भन्नु केही छ भने 60 सेकेन्डभित्र मात्रै फेरि।
स्पष्ट रूपमा मैले भन्दाखेरि एउटा स्थानीय तहमा गएको मान्छे त्यहाँबाट बढ्दै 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 आएर स्थानीय तहको प्रशासकीय प्रमुख हुँदै प्रदेशसम्मको सचिव हुनुपर्छ। तर म फेरि सङ्घबाट तल जाने माथि जाने सौराको दोहोरो हुनुपर्छ, नभए बिग्रिन्छ भन्ने जो छ त्यो धारमा म छैन, त्यो होइन। किन हिजो हामीले हुम्लामा दरबन्दी राख्ने, काठमाडौँमा काज बस्ने, हुम्लाका जनतामाथि शोषण गरेको त हो नि। त्यसले गर्दा जुन सेवा जहाँ हो त्यही जानुपर्छ, समायोजित हुनुपर्छ, मान मर्यादामा घात गरिनु हुँदैन, सबैको पद सोपानलाई मिलाएर विशिष्टीकृत रूपमा राखिनुपर्छ। त्यसो भयो भने सबै कर्मचारी खुसी भएर जान्छन्। म नभरे पनि
समायोजनसँग कुनै समस्या होइन,
समायोजनको समस्या होइन, नियत र विधिसम्म असहमति हो।
विधिसँग।
जानै पर्छ नि, गाउँठाउँमा हिजो गएकै थियौँ, यत्रो कर्मचारी चाहिँदैन है विभूजी, फेरि क्लियर हुनुहोस्। म त अझै स्पष्ट रूपमा भन्दै गरेको छु, इन्टर्नसिप पद्धति युनिभर्सिटीदेखि लिएर स्कुलसम्म लागू गरिनुपर्छ र कुल दरबन्दीको 35% दरबन्दीलाई प्रत्येक वर्ष इन्टर्नसिपबाट गर्नुपर्छ। इन्टर्नसिपबाट किन भन्दा एकजना कर्मचारी उपसचिव बराबरको मान्छेको 3जनालाई इन्टर्नसिपमा बस्नेलाई निर्वाह भत्ता दिएर गाउँठाउँ पठाइयो भने हिजोको राबिसे जुन 38 सालभन्दा पहिलेको चर्चित छ त्यस्तो पद्धतिमा सबै विद्यार्थीलाई इन्भल्भ गर्न सकिन्छ। विकास निर्माणका कामहरू तिनले गर्छन् र शैक्षिक क्षेत्रको बजेट पुगेन, बजेट पुगेन भन्ने जुन हल्ला छ त्यसलाई ह्वात्तै बढाउन पनि सकिन्छ। किन भन्दाखेरि त्यो सेवा प्रदायक निकायहरू, कलेजहरू, युनिभर्सिटीहरूले त्यो सेवा प्रदान गर्नुपर्छ भन्ने मेरो धारणा छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिक्षा मन्त्रालयका उपसचिव इश्वोरी पोख्रेल। निजामती कर्मचारीहरूको समायोजन र ल्याइएको अध्यादेशमा देखिएको समस्या के छ र यो समायोजनको प्रक्रिया कहाँ पुग्यो, यसमा कहाँ कहाँ केही व्यवधानहरू देखिएको छ, यी लगायतका विषयमा आज हामीले कुराकानी गऱ्यौँ एपी टक टाइममा। एपी टक टाइम अहिलेलाई सकियो, बिदा दिनुहोस्, नमस्ते।